हेलो, आज चाहिँ म काठमाडौँदेखिबाट चाहिँ होइन चितवन जाँदैछु र चितवनको चाहिँ अब कति घन्टामा पुग्दो रहेछ होइन, यही कुरा चाहिँ म यही भिडियोबाट देखाउने छु। अहिले चाहिँ म ठ्याक्कै अहिले थानकोटमा छु है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ थानकोटमा छु। अब यहाँबाट ठ्याक्कै अब लगभग 2 बजे होइन, म 2 बजे निस्केछु थानकोटबाट। चितवनमा चाहिँ कति घन्टामा पुग्छ, बिच बिचमा अब म एक्लै छु आज, अब रमाइलो गर्दै जाने हो होइन, अब त्यस्तै छ। ओके, let's go. अब चाहिँ मेरो यात्रा सुरु भयो। अब यति रमाइलो गर्दै जान्छु है, अब बिस्तारै जाने हो म चाहिँ, अब हतार छैन। 2 बजे अब नर्मल कति घन्टा लाग्दो रहेछ अब त्यही भिडियो मार्फत चाहिँ म देखाउने छु। पानी पर्ला जस्तो पनि छ है, अब अलि रिक्स हुन्छ यस्तो यस्तो उसमा चाहिँ। अब बिस्तारै आफ्नो शरीरको ख्याल गर्दै चाहिँ जानुपर्ने छ मलाई पनि है। अब यस्तै छ, हेरौँ अब के कस्तो हुन्छ, बाटोमा रमाइलो गर्दै जाने हो। यस्तो धुलो उड्दो रहेछ यार, आम्मामामा, तर बबाल छ है। अब यो बाटो हिँड्नलाई अब म हिँडिरहेको हुन्छु पहिल्यैदेखिबाट चाहिँ। अब आज चाहिँ म अब काठमाडौँदेखिबाट चाहिँ चितवनको चाहिँ पहिलो भ्लग बनाउँदैछु मैले चाहिँ अब है। अहिले बाटोहरू पनि अब बनाउँदैछ बर्खायाममा, अब अलि गाह्रै हुन्छ होइन, बाटोहरू चिप्लिने सम्भावना बढी हुन्छ, एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ। त्यसैले चाहिँ अब म चाहिँ बिस्तारै जानेछु। हेरौँ, यो अहिले चाहिँ यो सुरुङको बाटो निकाल्दैछ नि त होइन, त्यो भावनाले चाहिँ यो अहिले बाटोहरू बनाउँदै रहेछ यता चाहिँ। म धेरै लगभग 1-1.5 वर्ष 2 वर्ष अगाडि यो बाटो हिँडेको थिएँ, त्यसपछि म हिँडेको थिएन होइन। अहिले चाहिँ अब यो यहाँ अब ठ्याक्कै नागढुङ्गा सुरुङ निस्किन लाग्छ नि त अब। त्यसैले चाहिँ अब यो बाटोहरू पनि यस्तो छ, बर्खामा पानी पर्छ होइन। ओइ मान्छे कस्तो सातु उडाइदियो बाइक त यहाँ बन्द भइदिएर भने क्या। यहीँ हो सुरुङ चाहिँ होइन, ठ्याक्कै यो चाहिँ त्यो बलम्बु साइडबाट चाहिँ होइन, यो नागढुङ्गाको सुरुङ भन्छ नि, ठ्याक्कै यहाँ निस्किन्छ क्या सुरुङ चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, म देखाउँछु अहिले। बाटो चाहिँ यार खत्तम रहेछ यार, हेट बरु गाडीमा आउनु पर्दो रहेछ यार, बिजोग छ त हो। ल साथीहरू, यही हो है सुरुङ चाहिँ दुईवटा छ है, सुरुङ चाहिँ यहाँबाट निस्किन्छ। नागढुङ्गाको सुरुङ चाहिँ अहिले यस्तो भएको छ। बाटो त आम्मा छ्या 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 छ्या, ओहो यार, ए प्रचण्ड, ए सेरे, ए केपी के गरेको यो बाटो, अलि चाँडो चाँडो बनाउनु पऱ्यो नि यार। ठेट तिमीहरूलाई त लाता हान्छु म त, सुअर फटाउलाहरू। अब यो लङ टुरमा बाइकमा हिँड्नलाई चाहिँ अलि रिस्क नै हुन्छ क्या, अलि मजा ध्यान दिएर चलाउनु पर्ने हुन्छ क्या। अब टर्निङहरूमा होइन, अब ओभरट्र्याकहरू गर्दाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। अब एक्सिडेन्ट चाहिँ म्याक्सिमम् त्यस्तोमै हुन्छ क्या। ल यतातिर चाहिँ फेरि बाटो यस्तो दामी बनाउनु भएको रहेछ, गजबको रहेछ यो। ओ my God यार, धुलोले त के देख्दिनँ त हौ, मेरो क्यामेरा त बिग्रिने भयो त। तर लङ टुर मलाई चाहिँ फेरि बाइकमा हिँड्नलाई साह्रै मजा आउँछ कि होइन, जति टाढो भए पनि मजा आउँछ कि मलाई चाहिँ। अब हिँडिराख्न मन लाग्छ बाइकमा चाहिँ। अरूहरूलाई चाहिँ फेरि शरीर दुख्छ यता यहाँ ऊ भनेर हुन्छ कि होइन, मलाई चाहिँ फेरि बाइक जतिसुकै चलाओस् के, त्यस्तो अब पखुराहरू दुख्ने घुँडा दुख्ने त्यस्तो चाहिँ कहिले नै हुँदैन। त्यो बानी पनि हो होइन, अब हामी पठाउ चलाउने मान्छेलाई बानी पनि हुन्छ नि त। यस बाटो अब ठुलो बनाउँदै रहेछ होइन अहिले। अब काठमाडौँ चितवन जाने बाटो चाहिँ अलि ठुलो बनाउँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। बर्खायाममा बाटो अब त्यत्तिकै बिग्रिरहेको हुन्छ नेपालको बाटो अब होइन, अब पिचहरू राम्रो बनाइरहेको हुँदैन, अब त्यस्तै हो गाइज है। अब टाढाको यात्रा मजा आउँछ। के गरे यो मुलाले, कहिले उता जान्छ कहिले यता आउँछ यार। जस बाटो पहिला साँगुरो थियो होइन, अब यतापट्टि स्पेस अहिले बढाएको रहेछ अहिले बाटोहरू। यो पिच भएपछि चाहिँ अलि दामी देखिन्छ क्या। अब पानी चाहिँ नपरे हुन्थ्यो है, अब पानी पऱ्यो भने चाहिँ साह्रै झ्याउ हुन्छ। फेरि मलाई चाहिँ एकदम अल्छी लाग्छ कि फेरि पानी परेर होइन राइड लिँदो यसरी अब लङ टुरमा जाँदा चाहिँ फेरि लास्ट झ्याउ लाग्छ क्या। अब म बिहान निस्किन्छु चाँडै भनेको अब त्यस्तै भइयो, अब अलिक उस भयो क्या। मेरो अलिअलि कामहरू पनि थियो, त्यो भएर चाहिँ म अब त्यो 2 बजेतिर निस्केको। घरबाट त अलि चाँडै आउनु भन्दै थियो होइन, अब बाटोमा रिक्स हुन्छ भन्दै थियो नि त। अब के छैन, अब बिस्तारै गइन्छ होइन, त्यस्तो हतार पनि गरिँदैन। अब खानेकुराहरू पनि बोकेको छु झोलामा है। फेरि मैले चाहिँ अब बाहिर पनि खाँदैन कि फेरि होटेलहरूमा होइन। अब यो अब लङ टुरमा निस्केपछि फेरि होटेलहरूमा खासै खाँदिनँ कि मैले चाहिँ। अब त्यसमा चाहिँ अब जे पनि मिसाइदिरहेको हुन्छ होइन, अब बासी सडेको यताउता पनि दिन्छ क्या। त्यही भएर चाहिँ मैले चाहिँ अब म्याक्सिमम् चाहिँ अब आफ्नै अब मैले चाहिँ प्रायःजसो चाहिँ अब लङ टुरमा जाँदाखेरि कि राम्रै होटेलहरूमा होइन, कि नभए अब त्यस्तै क्याडबरी चक्लेटहरू होइन, अनि त्यसपछि त्यस्तै खानेकुराहरू चाहिँ बोकेर चाहिँ म हिँडिरहेको हुन्छ कि, किन अब अहिले गएर म अब भोक लाग्यो भने खानुपर्छ नि त होइन, त्यसैले चाहिँ।
फाइनली म चाहिँ बिच बाटोमा पुगिसकेँ होइन। बिच बाटोमा पुगेर चाहिँ म एकछिन बसेँ, पानी परिरहेको थियो होइन। तर अब एकछिन रमाइलो गरेँ, अलिअलि रुझेँ पनि। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले पनि म रेनकोट लाएर हिँडिरहेको छु, सिमसिम पानी चाहिँ परिरहेको छ। यस्तै छ गाइस है, तपाईँहरूले देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो बवाल छ है हाम्रो नेपालको। के गर्नु अब हाम्रो नेताहरूले चाहिँ अब राम्रो बाटोघाटोहरू बनाउँदैन है। यसलाई चाहिँ अलि राम्रोसँग बनाएको भए अझ यो भ्यू चाहिँ यस्तो बवाल देखिन्थ्यो है। बाटो चाहिँ अलिअलि हिलो छ है, म चाहिँ देखाउँदैछु। हेरौँ अब कति रमाइलो। ल गाइस, मेरो चाहिँ अब यस्तो हालत भएको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै धुलो धुलो भएको छ है। हेलमेट चाहिँ यस्तो देख्नु भएको छ, हेलमेट नलागेको भए चाहिँ अब आज बिजोग हुँदो रहेछ है, फुल हेलमेट नलागेको भए चाहिँ। एकछिन चाहिँ म यताउता हिँड्दै यो रमाइलो दृश्य हेर्दै चाहिँ म रमाइलो लिइरहेको थियो है। एकदम मजा आयो मलाई चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडि खोला नाला, जङ्गल, पहाड, हिमाल सबै देख्न सक्नुहुन्छ। रमाइलो लाग्यो मलाई। एक्लै भए पनि म चाहिँ रमाइलो लिइरहेको थियो। बाटोमा पनि म गाडीहरू हेरिरहेको थियो है, मलाई चाहिँ अलिक मजा आइरहेको थियो क्या। जे होस्, एक्लै भए पनि इन्जोय गरेँ मैले यो यात्रा चाहिँ, देख्न सक्नुहुन्छ है त। ल अब मेरो खाजा चाहिँ यही हो है। मैले चाहिँ अब बाहिर नखाने भएर चाहिँ मैले चाहिँ अब खाजा चाहिँ यही खाने भनेर मैले किनेर ल्याएको थिएँ उता थानकोटदेखि नै। यस्तो राम्रो प्राकृतिक सुन्दर, यस्तो राम्रो खोला नाला होइन, हिमाल पहाडहरू चाहिँ चोर नेताहरूले बेचेर खाइसकेको छ है। के गर्नु, यस्तो सुन्दर भौगोलिकलाई चाहिँ नेताहरूले बेचिसकेको छ, खाइसकेको छ। हामी जनता चाहिँ हेरेको हेरेकै छ। तैपनि जनताहरू यत्तिकै मुखमा ताल चलाएर बसिरहेको छ। अब के गर्ने। अब म चाहिँ मनकामनातिर आइपुगेँ है। मनकामनाको गेट चाहिँ यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहीँबाट चाहिँ भित्र छिरेर चाहिँ जाने हो। मनकामना पुगिसकेपछि चाहिँ म केही समयमा चाहिँ मुगलिनमा झर्छु।
त्यो मुग्लिनको दृश्य पनि देखाउने छु है। तपाईँहरूले देख्न सक्नुहुन्छ मनकमानाको बाटो चाहिँ अहिले खराब नै देखिरहेको छ है। मैले पनि धेरै वर्ष भयो नि त म पनि नआएको, तर प्राकृतिकको सुन्दर चाहिँ हाम्रो देश के भन्नु है, एकदम सुन्दर छ कि। अहिले म चाहिँ मुग्लिनमा आइपुगिसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ मुग्लिन बजार पनि एकदम रमाइलो है। अब खाजा खानलाई, खाना खान, अब यहाँ बस्न चाहिँ एकदम आनन्द छ है। मुग्लिन पनि अब म चाहिँ कहिले कहिले चाहिँ यतै बसिरहेको हुन्छु कि। अब पछाडि भन्दा पनि अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ है त, यो हिमाल हेर्नुहोस् त, यस्तो राम्रो छ। अब यहाँबाट राइटपट्टि चाहिँ पोखरा गइन्छ र लेफ्टपट्टि चाहिँ हामी अब चितवनतिर लाग्दैछौँ है त। मुग्लिनको बजार सकिसकेपछि चाहिँ मलाई एकदम आफ्नै गाउँमा आइपुगे जस्तो लाग्छ है, आफ्नै ठाउँमा आइपुगे जस्तो लाग्छ कि। किन भन्दाखेरि अब मुग्लिनबाट नारायणघाट चाहिँ जम्मा 35-36 किलोमिटर छ होइन, लगभग 30-35 मिनट जति, त्यस्तै अराउन्ड 45 मिनट जति चाहिँ लाग्छ। त्यसैले चाहिँ अब आफ्नै ठाउँ जस्तो लाग्छ है मुग्लिन पनि। तपाईँहरूले यो बर्खायाममा चाहिँ अलिक विचार गर्नुपर्छ कि होइन, मुग्लिनको सडकमा चाहिँ अब धेरै जसो बाढी पहिरोहरू चाहिँ गइरहेको हुन्छ कि। म चाहिँ अब अलिअलि डर लागिरहेको थियो होइन, पानी पनि अघि परिरहेको थियो कि, अहिले चाहिँ पानी परेको छैन। तैपनि अब कुनै बेला झट्ट पानी परिदिन्छ कि अनि एक्कासी बाढी पहिरो चाहिँ आइदिन्छ कि मुग्लिनमा पनि। जे होस् अब पहिलाभन्दा रोडहरू चाहिँ एकदम फराकिलो बनाएको छ होइन। पहिला अब यो मुग्लिनको जाममा चाहिँ धेरै फसिन्थ्यो कि। अब एकचोटि चाहिँ म अब 16-17 घन्टासम्म चाहिँ म फसेको छु कि गाडीमा आउँदाखेरि होइन। त्यस्तो त्यस्तो यात्राहरू भोगिरहेको छु कि मैले चाहिँ मुग्लिनको यो बाटोमा। त्यति बेला अब बाटो पनि साँघुरो थियो है। अहिले चाहिँ अब एकदम ठुलो र मजाको, हिँड्नलाई पनि आनन्दको भएको छ। यस्तै छ गाइस, अब मजा आउँछ राइडमा है। अब मलाई चाहिँ लङ टुरमा मजा आउँछ। अब तपाईँहरूले पनि देख्न सक्नुहुन्छ मुग्लिनको बाटो चाहिँ यस्तो छ। अब कतिपय मान्छेहरूले चाहिँ मुग्लिनमा कस्तो होला अहिले, अब बर्खायामको बाटो कस्तो होला भन्दै हुनुहुन्छ भने चाहिँ, हेर्दै हुनुहुन्छ भने देख्न सक्नुहुन्छ। अहिले अब ठिकठिकै छ है, त्यस्तो बाढी पहिरोहरू चाहिँ गएको छैन मुग्लिनको बाटोमा। बाटोहरू अझै बनाउँदैछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर अब मजाको छ। अब म हिँड्दैछु, अब कता कता बाढी पहिरोहरू आएको छ भने चाहिँ म देखाउने छु है त। त्यस्तो खासै त बाढी पहिरो आजको दिन चाहिँ खासै भएन है। म उता काठमाडौँदेखिबाट तलसम्मै आइपुगेँ, तर कतै पनि त्यस्तो बाढीहरू चाहिँ आएको, धेरै पानी परेर त्यस्तो चाहिँ देखिनँ मैले। तर पनि अब बिच बिचमा चाहिँ अब बाटोहरू अझै अब बिग्रिरहेको छ, त्यसलाई अब बनाउँदै हुनुहुँदो रहेछ होइन। यही भन्न चाहन्छु म चाहिँ। अब तपाईँहरू ढुक्कले अब आफ्नो यात्रा चाहिँ गर्न सक्नुहुन्छ। अलि धेरै नै वर्षा भयो भने चाहिँ नहिँडिदिनु होला है, किनभने यो बाटो चाहिँ एकदम अलि डेन्जर नै हो कि यो मुग्लिनको बाटो। किन भन्दाखेरि कति बेला बाढी पहिरो आउँछ होइन, त्यो चाहिँ थाहा हुँदैन कि। अब त्यही भएर म पनि अब माथि माथि आकाशमा हेर्दै हिँडिरहेको थिएँ कि होइन, पानी पर्छ कि भनेर। के गर्नु अब, अलि आफ्नो ज्यानको पनि सुरक्षा गर्नुपर्ने हुन्छ। तर यस्तो राम्रो प्राकृतिक सुन्दर हाम्रो देश है, अब कति मजा आउँछ क्या यस्तो ठाउँ हेर्दै यात्रा गर्नलाई चाहिँ। त्यसैले म चाहिँ यो बाइकमा आएको हो होइन, गाडीमा आउने भनेको अब अलि झ्याउ भइरहेको थियो कि अब गाडीमा पनि अब त्यस्तै त हो नि। अब चितवनमा आफ्नो अब अलिअलि काम पनि थियो, अब त्यसैले चाहिँ म हिँड्दै थिएँ कि, त्यही भएर चाहिँ म बाइकमा आएको हो। अब बाइकमा आउँदाखेरि चाहिँ के मजा आउँछ भन्दाखेरि मजाले हेर्न सकिन्छ कि भ्यूहरू चाहिँ, त्यही भएर चाहिँ म बाइकमा आएको हो। यस्तै छ गाइज है।
फाइनली अब मेरो घर चाहिँ अब आइपुग्न लाग्यो। यो चाहिँ म चाहिँ अहिले रामनगरमा आइपुगिसकेको छु। अब पानी परेर चाहिँ अलि राम्रोसँग भ्लग बनाउनु पाएन है। अब यस्तो पानी परिरहेको थियो कि लगभग 2-3 घन्टा त मेरो लस नै भयो कि होइन। अब भ्लग बनाउँछु भनेको अब त्यस्तै भयो। पानी परेर चाहिँ अब अलि समस्या पऱ्यो क्या अहिले। के छैन अब, ठिकै छ।
जति पनि भ्लग बनाउन पाइयो त्यति नै हो अब है। अब ठ्याक्कै रामनगर कटिसकेपछि अब त्यसपछि आँपटाँडी आउँछ है। आँपटाँडीबाट चाहिँ अब मेरो चाहिँ यता बसेनीपट्टि जानुपर्ने हुन्छ, बाइपास रोडपट्टि। मेरो सुन्दर ठाउँ आइपुग्यो, राम्रो भएर रहेछ। यस्तो यस्तो बवाल छ है रोडहरू त देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नु साथीहरू है, यो चाहिँ हाम्रो चितवनको मासला कहाँबाट आउँछ साला खातेको बच्चा यार, कस्तो तरिकाले ल्याइदिन्छ क्या अब के भन्ने त। अब यहाँबाट चाहिँ वीरगन्ज 133 किलोमिटर होइन, अब महेन्द्रनगर 561 यस्तै छ। अब फाइनली आइपुग्यो। यहाँबाट अब सिधै गयो भने चाहिँ अब म नारायणघाटमा पुग्छु होइन। नारायणघाटमा चाहिँ म जान्न, त्यो चाहिँ बजार हो। अब म चाहिँ ठ्याक्कै यहाँबाट यतापट्टि घुमेर जान्छु। यो हेर्न सक्नुहुन्छ है, यो चाहिँ मेरो ठाउँ चितवन। चितवनको बाटो यस्तो भएको छ अहिले, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ चितवनको है, मेरो ठाउँको बाटो यस्तो राम्रो भएको रहेछ। बाउले राम्रो काम नगरे पनि छोरीले राम्रो काम गरेको छ के चितवनमा चाहिँ, देख्न सक्नुहुन्छ यस्तो बवाल। म त दिल खुस भयो क्या, मेरो ठाउँको बाटो पनि यस्तो दामी भएर रहेछ कि होइन। म नआएको चाहिँ अब धेरै वर्ष भएको थियो कि, म चितवन नआएको लगभग 2-3 वर्ष नै भएको थियो कि। अनि यो बाटोहरू पनि खासै बनाएको थिएन नि त होइन, आधी आधी मात्रै काम बनाएर राखिरहेको थियो नि त यो बाटोहरू। यस्तो बवाल, यस्तो दामी। ओके गाइज, अब फेरि पानी पर्यो है। अब यो आज पानीले अलि उस नै बनाइदियो कि, अलि गाह्रो बनाइदियो क्या। अब के छैन, मेरो चाहिँ अब मेरो चाहिँ ठ्याक्कै त्यो अब विशाल चोक आइयो होइन, त्यो चाहिँ अब वीरेन्द्र क्याम्पसको अपोजिट यहाँ चाहिँ अब वीरेन्द्र चोक आयो। वीरेन्द्र चोकबाट चाहिँ मेरो यता भरतपुर छिर्ने बाटो छ, भरतपुर छिर्ने बाटो। अब आइपुगेँ, अब मेरो घर चाहिँ आइपुग्न लाग्यो। मेरो ठाउँको मान्छेहरू आज कति राम्रो देखेको यार। पानीले एकदम डिस्टर्ब गर्यो कि होइन, के छैन अब यस्तै छ।
फाइनली म चाहिँ अहिले घरमा आइपुगिसकेको छु। म चाहिँ अहिले यही भोगटेको रुखको मुनि तल छु, देख्न सक्नुहुन्छ। ओके गाइस, बाई। यदि भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला है त। धन्यवाद।